सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई वास्ता गर्ने परमेश्वर प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। उहाँ नै प्रभु येशू ख्रिस्टको नाममा यहाँहरू सम्पूर्ण फेसबुकमा, जुममा, युट्युबमा, अन्य सामाजिक सञ्जालमा हामीलाई फलो गर्नुहुने सम्पूर्णलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज फेरि पनि परमेश्वरको वचन सुन्ने मौका पाएका छौँ। आज यहाँ बत्ती छैन, कति बेलासम्म बत्ती जान्छ, यो चार्जहरू कति बेला सकिन्छ मलाई थाहा छैन। अनि यो चार्ज नसकिउन्जेलसम्म म बोल्नेछु, त्यसपछि तपाईँहरूलाई अटोमेटिकली समय ह्यान्डओभर हुनेछ। प्रियजनहरू, आज हामी परमेश्वरको वचन छोटो गरिकन हेर्नेछौँ, किनभने हामीसँग स्योर छैन प्रियजनहरू। र आजको वचन हामी हेर्दैछौँ यूहन्नाको 9 अध्यायमा। यूहन्नाको 9 अध्यायको आज हामी हेर्नेछौँ। यूहन्नाको 9 अध्यायको 3 देखि 4 सम्म हामी हेर्नेछौँ। प्रियजनहरू, हामीले योभन्दा अगाडि 1 र 2 मा हामीले हेरिसकेका छौँ। अनि त्यो 1 र 2 मा चाहिँ के भनिएको छ भने, जब प्रभु येशू मन्दिरमा सिकाउँदै हुनुहुन्थ्यो मानिसहरूलाई, आफू चाहिँ मसाया हुँ अनि मुक्तिदाता हुँ, म नै प्रभु म नै पिताबाट आएको हुँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। प्रियजन, त्यो कुरा सुनेर मानिसहरूले सहन नसकेर उहाँलाई ढुङ्गाले हान्नको लागि हातमा ढुङ्गा पनि लिइसकेको अवस्थामा उहाँ मिराकलस वेबाट, त्यहाँ आश्चर्य प्रकारबाट उहाँ त्यहाँबाट अलप हुनुभयो। अलप भइसकेपछि त्यहाँबाट निस्किनुभयो। अनि चेलाहरू पनि त्यहाँबाट निस्किए र त्यो भिडबाट निस्किसकेपछि त्यो एकदम उत्तेजित भिडलाई छोडेर प्रभु येशू बाहिर जानुभयो, मन्दिरको बाहिर जानुभयो, बाटोमा हुनुहुन्छ। अनि त्यो बाटोमा जाँदै गर्दा एकजना अशक्त मानिस देख्नुभयो। त्यो अशक्त मानिसलाई, त्यो जुन अन्धा थियो, त्यो अशक्त मानिसलाई भेट्नुभयो। भेटिसकेपछि चेलाहरूले सोधे, प्रभु यो चाहिँ कसको आमाले कि कसको बुवाले पाप गरेको होला र यस्तो भएको हो प्रभु भनेर उनीहरूले के गरे, उसको कुरा काट्न थाले प्रियजनहरू हो। तर सेवाको कुरा गरेनन्, चेलाहरूले कुरा काट्न थाले। त्यसकारण हामीले मानिसहरूको अशक्ततालाई लिएर कुरा काट्नु हुँदैन, सेवा चाहिँ गर्नुपर्छ है भनेर हिजो यहाँभन्दा अगाडिको वचनमा भनिसकिएको छ। त्यो वचन चाहिँ 117 भाग थियो, 9 को 1 देखि 2 सम्म थियो। त्यसैले आज अब त्यहाँबाट चाहिँ के हुन्छ भन्ने बारेमा तपाईँहरूलाई म छोटो गरिकन भन्दछु। र आजको भाग 18 रहेको छ, यूहन्नाको 9 को 3 देखि 4। आजको वचनको शीर्षक रहेको छ अशक्त बच्चा जन्मिनुको कारण। अशक्त बच्चा जन्मिनुको कारण के हो त आज हामी हेर्नेछौँ। अब 3 देखि 4 सम्म यहाँ के कुरा भनिएको छ, पावल होइन, चेलाहरूले, प्रभु येशूका चेलाहरूले यो कसरी, कसको पापले जन्मेको होला प्रभु भनेर सोधिसकेपछि प्रभु येशूले के जवाब दिनुभयो हामी हेरौँ। प्रभु येशूले त्यसपछि भन्नुभयो, येशूले जवाब दिनुभयो, न त यसले पाप गर्यो न त यसका आमा बुवाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ, रात आउँछ जब कसैले काम गर्न सक्दैन। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, आज तपाईँहरूको माझमा म लिएर आएको छु यो वचन तीनवटा पोइन्टबाट। प्रियजनहरू, सबभन्दा पहिलो पोइन्ट हामी हेर्नेछौँ प्रियजनहरू हो। अनि यहाँनिर भनिएको छ बच्चा जन्मेको कुरा भनिएको छ। कसरी बच्चा चाहिँ जन्मियो त? पहिलो पोइन्टले भन्छ चिकित्सा, व्यावहारिक र बाइबलीय दृष्टिकोण। बच्चा जन्मिने बारेमा चिकित्सा दृष्टिकोण के छ, व्यावहारिक दृष्टिकोण के छ, बाइबलीय दृष्टिकोण के छ भन्ने बारेमा पहिलो पोइन्टमा हामी हेर्नेछौँ। पहिला चिकित्सा दृष्टिकोण, डाक्टरहरूले हेर्ने दृष्टिकोण के छ त, के भन्छ, कसरी त्यो चाहिँ जन्मिन्छ त, अशक्त बच्चा कसरी जन्मिन्छ भनेर डाक्टरहरूले कसरी हेर्छ त भन्दाखेरि चाहिँ के भनेदेखि वैज्ञानिक रूपमा अपाङ्गता हुने कारणहरू के हुन्छन् त भन्दा एउटा चाहिँ वंशानुगत कारणले गर्दा हुन्छ प्रियजनहरू। वंशानुगत कारणहरूले जसमा भित्र चाहिँ जिनमा प्रब्लम भएको कारणले गर्दा हुन्छ। एउटा चाहिँ अर्को के भनेदेखि गर्भ अवस्थाका कारकहरू, जस्तो कि विषाक्त पदार्थ खाने, के भन्छ लागु पदार्थहरू खाने आमाले, अनि त्यसपछि कुपोषित हुने, आमा कुपोषित हुने, त्यसले गर्दा पनि हुन्छ। त्यसपछि तेस्रो कुरा जन्म सम्बन्धी जटिलता, जन्म दिँदाखेरि मानिसलाई बच्चालाई अक्सिजन पुगेन, के भएन भनेदेखि पनि बच्चा चाहिँ कुपोषण के भन्छ अशक्त जन्मिन्छ भनेर चाहिँ डाक्टरहरूले भन्दछन्। यो चाहिँ डाक्टरहरूको भनाइ। अब तर चाहिँ के भनेदेखि अर्को व्यवहारिक तरिकाले पनि अशक्त बच्चा जन्मिन्छ।
छ। यसले तपाईँहरूलाई एकदम सजिलो हुन्छ, आमाहरूलाई पनि टेक केयर गर्नलाई, एकदम आमाहरूले पनि कसरी बच्चा असल जन्माउने भन्ने बारेमा पनि यहाँ बताइएको छ। व्यवहारिक तरिका चाहिँ के त? पति पत्नीको व्यवहारिक तरिका, पति पत्नीको के हो त भन्दा जीवनशैली। बच्चा जन्माउने जुन पत्नी छ, श्रीमती छ अथवा महिला हुनुहुन्छ, तब पति पत्नीको व्यवहारबाट पनि फरक पर्दछ। जस्तो कि नशालु पदार्थको सेवन गर्ने, त्यसपछि आमा बुवाको चाहिँ के भनेदेखि आमा बुवालाई चाहिँ के भनेदेखि दीर्घकालीन रोग लागेको, असन्तुलित आहार लिने, यस्तो किसिमको छ भने पनि अशक्त बच्चा जन्मिन सक्छ। त्यस्तै गरिकन अर्को के छ त भन्दाखेरि के भन्दाखेरि कुनै बुवा चाहिँ ठिक छ, आमाको चाहिँ वंशानुगतमा रोग छ भने पनि अशक्त बच्चा जन्मिन सक्छ भन्ने कुराहरू हामी पाउँदछौँ। त्यस्तै बाइबलीय दृष्टिकोण चाहिँ के छ त? बच्चा कसरी अशक्त जन्मिन्छ त? बाइबलीय दृष्टिकोणबाट हामीले हेर्ने भने बाइबलले चाहिँ शारीरिक अवस्थाहरू विभिन्न कारणले हुने बताउँदछ। जस्तो कि यूहन्ना 9:2-3 नै के भनिएको छ भने महिमा प्रकट गर्न, परमेश्वरको महिमा प्रकट गर्नको लागि त्यो व्यक्ति बनाइएको हुन्छ। प्रियजनहरू, त्यो व्यक्ति अशक्त हुन्छ। परमेश्वरले त्यो अशक्त व्यक्ति बनाएर त्यसबाट ठुलो महिमा लिनुहुन्छ। किनभनेदेखि अशक्तता भनेको ठुलो कुरा होइन, तर परमेश्वरको महिमा भनेको ठुलो कुरा हो भनेर परमेश्वरले त्यसरी कतिपय मानिसहरूलाई त्यो किसिमको भूमिका दिनुहुन्छ, अशक्तताको भूमिका दिनुहुन्छ र त्यसले गर्दा त्यसबाट महिमा प्राप्त होस् भन्ने कुराहरू हामी पाउँदछौँ। जस्तो कि प्रभु येशू कोही बिरामीको नजिक पुग्नुहुन्छ अनि निको पार्नुहुन्छ, परमेश्वरको महिमा भयो। धन्य हो त्यो मानिस अन्धो थियो, त्यसकारणले त्यसैले परमेश्वरलाई प्रमाणित गर्ने उसले मौका पायो। अनि हामीहरू आँखा भएर पनि हामीले चाहिँ के भने परमेश्वरलाई परमेश्वर हुनुहुन्छ भनेर प्रमाणित गर्नुपर्छ भन्ने कुराहरू चुनौती त्यहाँबाट आउँदछ। प्रियजन हो, कत्रो चुनौती होला एउटा अन्धो मानिस, एउटा अशक्त मानिसले परमेश्वरलाई सकि नसकी रातो दिन आराधना गरेको, रातो दिन धन्यवाद दिएको, अनि हामी चाहिँ सग्लो भएर पनि धन्यवाद नदिन सकेको भनेपछि त्यो आत्मा परमेश्वरको महिमा त्यो अशक्त व्यक्तिबाट कति धेरै देखा पर्यो, तर हामीबाट देखा परेन, त्यो अशक्तबाट धेरै देखा पर्यो प्रियजनहरू। त्यसै कारणले गरिब भयो, कोही अशक्त भयो, अनि उसबाट परमेश्वरको महिमा भयो भने कति धेरै महिमा चाहिँ हामी देख्न सक्दछौँ प्रियजनहरू। मानिसहरू छक्कै पर्नेछन्। हो, यस्तो किसिमले चाहिँ परमेश्वरको महिमा परमेश्वरले हरेक प्रकारले खोजिरहनु भएको हुन्छ। एउटा महिमा प्रकट गर्नेको कुरा, अर्को चाहिँ परमेश्वरको उद्देश्य पुरा गर्न। प्रस्थान 4:11 हामीले हेऱ्यौँ भने परमेश्वरले भन्नुहुन्छ मानिसको मुख कसले बनायो, अनि त्यसपछि उसलाई अन्धो अथवा हेर्न सक्ने कसले बनायो? सम्पूर्ण कुरा परमेश्वरले होइन र, त्यो चाहिँ परमेश्वरको उद्देश्यको लागि बनाएको हुन्छ भनेर चाहिँ भनिएको छ प्रियजनहरू। त्यस्तै तेस्रो कुरा के छ भने उहाँको सार्वभौमिकता देखाउनको लागि, सार्वभौमिकता भने उहाँ सर्वशक्तिमान हुनुहुन्छ भनेर देखाउनको लागि। भजन सङ्ग्रह 139:13-15 भन्दछ, के भन्दछ त भन्दा प्रत्येक व्यक्तिलाई गर्भमै परमेश्वरले रूप दिनुभएको हुन्छ प्रियजनहरू। यी अघि भनिएका कारणहरू बाहेक हो भने प्रियजन, कोही त अब कुपोषणको कारणले हुन्छ, त्यो परमेश्वरको योजना भन्न मिल्दैन, तर चाहिँ ठिकसँगले जन्मिएको छ, तर पनि यो प्रकारको अशक्त छ भने परमेश्वरको त्यसमा के छ भने सार्वभौमिकता, सर्वशक्तिमान परमेश्वरको काम देखाउनलाई, देखिनलाई त्यो कुरा चाहिँ गरिएको हुन्छ प्रियजनहरू। त्यसकारण जो मानिस अशक्त भएको छ प्रियजनहरू, त्यो मानिसले पनि म अशक्त छु भनेर घर बनाउनु पर्ने अवस्था छैन। परमेश्वरको महिमा अझ ज्यादा गर्नको लागि त्यो व्यक्तिलाई के गर्नुभएको छ, त्यो अशक्त बनाउनु भएको छ, ताकि संसारले त्यो अशक्त व्यक्ति भएर पनि परमेश्वरको महिमा गरेको देख्न सकुन्। त्यस्तै गरी अर्को छ प्रियजनहरू, सामना गरिएको समस्याबाट छुटकारा पाउन। जस्तो कोही बिमारी छ भने उसलाई परमेश्वरले छुटकारा दिनुहुन्छ। छुटकारा पाइसकेपछि उसले त्यो छुटकाराको महसुस गर्नलाई प्रियजनहरू, जसलाई बन्धनमा पारिएको छ उसले मात्रै न छुटकाराको अनुभव गर्न सक्छ। जो जहिले पनि उडिरहन्छ, चरा उडेको जस्तो आकाशमा उडिरहन्छ, उसलाई छुटकाराको के मतलब? जसलाई बन्धनमा पारिएको छ उसलाई छुटाइदियो भने छुटकाराको महत्त्व के रहेछ भन्ने थाहा हुन्छ। बिरामी परेका छौँ हामीहरू, अब हामी चङ्गाई भन्यौँ भने छुटकाराको महत्त्व थाहा भयो, अनुभव भयो। त्यो अनुभव गर्नलाई प्रियजनहरू, किनभने रोमी 8:28 भनिएको छ, हामीलाई थाहा छ कि परमेश्वरले आफूलाई प्रेम गर्नेका लागि सबै कुरालाई राम्रोतर्फ लाग्ने गराउनुहुन्छ, यानि कि उहाँको उद्देश्य अनुसार बोलाउनुहुन्छ। परमेश्वरले तिमी चाहिँ के भने आँखा तिमी चाहिँ के भनेदेखि आँखा तिम्रो दिँदैन म, तर आँखा नभए तापनि मलाई देखे जस्तै महिमा गर्नु है तिम्रो जीवनबाट। तिमीलाई मैले आँखा दिएको छैन नि बाबु है, तिमी आँखा नभइकन पनि पृथ्वीमा जाऊ, तर तिम्रो आँखा नभए तापनि आँखा हुनेहरूको अगाडि गएर मेरो महिमा गरेर उनीहरूको अगाडि उदाहरणीय बन। एकजना तपाईँले हेर्नुहुन्छ कतिजना मानिसहरूको खुट्टा छैन प्रियजनहरू, दुईटै खुट्टा छैन, दुईटै हात छैन एकजना मानिसको, उसको नाम बिर्सेँ मैले, ऊ विदेशी हो। अनि उसले चाहिँ के टेबल माथि बसेर प्रचार गर्छ, यस्तो प्रचार गर्छ प्रियजनहरू, यस्तो प्रचार छ, उसको मुख मात्रै छ भन्नुहोस्, सानो सानो मान्छे छ, यत्रो यत्रो मान्छे छ, न हात छ न खुट्टा छ प्रियजनहरू। त्यहाँ उचालेर उसलाई राखिदिनु पर्नेछ र उसको प्रचारले संसारै हल्लाउँछ प्रियजनहरू। त्यसकारण उसको महिमा, उसले गरेको जुन परमेश्वरको महिमा, हाम्रो नेपालमा पनि एकजना भाइ हुनुहुन्छ, हाम्रो नाम बिर्से, हाम्रो पास्टर हाम्रो आरपी गुरुबालाई थाहा छ, उहाँले चिन्नुहुन्छ। अनि उहाँले पनि एउटा तामाङ हो, उहाँ पोखरातिर कता हुनुहुन्छ, उहाँ पनि एकदमै प्रियजनहरू, उहाँको खुट्टा छैन प्रियजन, हात छ तर खुट्टा छैन, मुख छ, हेर्नुहोस् एकदम छैन हिरो जस्तो मान्छे छ, बोली वचन एकदम वचन प्रचार एकदम राम्रोसँग उहाँ एकदम समर्पित भएर गर्नुहुन्छ प्रियजनहरू। अनि त्यस्तै किसिमको के भनेदेखि अब त्यसबाट मानिसहरूको खुट्टा छ तर प्रचार गर्दैन, मानिसहरूको खुट्टा छ तर सुसमाचार सुनाउन जाँदैन, तर त्यस्ता व्यक्तिहरू स्पेसल व्यक्तिको रूपमा परमेश्वरले अशक्तको रूपमा छान्नु भएको छ। अनि शक्तहरूको बीचमा प्रियजन उनीहरूलाई च्यालेन्ज दिनको लागि, अर्थात् परमेश्वरको महिमा देखाउनको लागि। त्यस कारणले प्रियजन जो अशक्त छौँ हामीहरू, हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ र जहाँ छौँ हामी त्यहीँबाट परमेश्वरको महिमा गर्नुपर्छ। अशक्तहरूले त गर्छ, हामी सक्ने मानिस, सबल मानिसहरूले किन गर्न नसक्ने भनेर यो किसिमको चाहिँ परमेश्वरले ज्वाला, आगोको ज्वाला, परमेश्वरमा महिमा गर्ने ज्वाला देखाउनको लागि पनि यी अशक्त मानिसहरूलाई प्रयोग गर्नलाई उहाँको उद्देश्य अनुसार उहाँको राज्य विस्तार गर्नको लागि प्रयोग गर्नुहुन्छ प्रियजनहरू। अनि सानो सानो अन्धो अन्धो मानिसहरूले म किन अन्ध छु, म किन अशक्त छु भनेर भनिरहनु अवस्था पर्दैन प्रियजनहरू। त्यसकारण परमेश्वरलाई हामी धन्यवाद दिनु पर्दछ प्रियजनहरू। त्यसकारणले पहिलो पोइन्टले के भन्दछ प्रियजनहरू त भन्दा अशक्त हुनु परेको दृष्टिकोण के हो त? चिकित्सा दृष्टिकोण के हो र व्यावहारिक दृष्टिकोण के हो र बाइबलीय दृष्टिकोण के हो? हामीले त्यो कुरो पत्ता लगायौँ। अब हामी दोस्रो पोइन्टमा हेर्नेछौँ प्रियजनहरू। दोस्रो पोइन्टले भन्दछ अशक्तलाई परमेश्वरको महिमा गर्न अवसर प्राप्त, परमेश्वरको महिमा गर्ने अवसर प्राप्त। प्रियजनहरू, मानिसलाई धर्मशास्त्रको समस्याको रूपमा ध्यान केन्द्रित गर्नुको सट्टा प्रभु येशूलाई ध्यान केन्द्रित गर्नु आवश्यक छ प्रियजनहरू। अशक्त मानिस के गर्न सक्दैन? हिँड्न सक्दैन, केही गर्न सक्दैन, जाने ठाउँमा जान सक्दैन, भन्ने कुरा भन्न सक्दैन, बोल्नुपर्ने बोल्न सक्दैन, अर्काको कुरो काट्न सक्दैन, के गर्न सक्दैन, उसलाई केही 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 थाहा छैन प्रियजनहरू, किनभने ऊ केही गर्न सक्दैन। एउटा साह्रै अशक्त मानिसलाई भन्नुहोस् र चाहिँ उसको मन त हुन्छ नि, उसको आत्मा त हुन्छ नि, हो त्यो आत्मामा जब प्रभु बोल्नुहुन्छ नि उसले अब केही पनि बोल्दैन, किनभने संसारलाई उसले देखेको छैन, संसारलाई उसले, मानिसलाई उसले देखेको छैन, मानिसलाई उसले चिन्दैन, तर चाहिँ उसले परमेश्वरलाई चिन्छ आत्मामा। त्यसकारण उसले जे बोल्छ पागल जस्तो आत्माको कुरा मात्रै बोल्छ, परमेश्वरको कुरा मात्रै बोल्दछ प्रियजनहरू। आज हामीलाई पनि त्यस्तै किसिमले परमेश्वरको मिसन गर्नको लागि आज हामीलाई परमेश्वरले भन्नुहुन्छ त्यस्तै अशक्त जस्तो गरेर गर्नु। एउटै तिमीले संसारलाई नहेर, तिमीहरूको आँखा दिएको छ तर संसारलाई हेरिरहन्छौ टुलु टुलु, कता हेरेको, यता हेर मतिर आत्मामा, नत्र भने तिम्रो आँखा फुटाइदिन्छु भन्छ नि, त उता किन हेरेको, तर आँखा फुटाइदिन्छु म भनेर भन्छ नि कतिपय गाली गर्ने बेला प्रियजनहरू। तेरो आँखा भएर के काम, तर चाहिँ के भनेदेखि तैँले चाहिँ के भने, तैँले मेरो चाहिँ के भने आराधना गरिनस्, मलाई पछ्याइनस् भने तेरो आँखा भएर के काम, मेरो लागि सुसमाचार सुनाइनस्, तेरो खुट्टा भएर के काम, मेरो लागि चाहिँ के भने प्रचार गरिनस्, तेरो मुख भएर के काम। परमेश्वरले यो कुराको चाहिँ के भनेदेखि सन्देश तपाईँलाई मलाई दिनलाई अशक्त मानिसहरू हाम्रो बीचमा ल्याउनुहुन्छ। अशक्त देख्ने बित्तिकै डराउनुहोस्, थुरथुर काम्नुहोस् अशक्त विश्वासी देख्ने बित्तिकै प्रियजनहरू, किनभने उनीहरू अशक्त भएर पनि कति परमेश्वरको महिमा गर्नलाई सशक्त छन् प्रियजनहरू। त्यस्तै सशक्त हामी किन हुन सकेनौँ? हाम्रो खुट्टा भएर पनि, हाम्रो हात भएर पनि, हाम्रो मुख भएर पनि, हाम्रो आँखा भएर पनि, हाम्रो कान भएर पनि प्रियजनहरू, यही कुरा चाहिँ हामीले आज सोच्नु पर्दछ प्रियजनहरू। त्यसकारण यो अवसर उनीहरूलाई प्राप्त हुन्छ। उनीहरूलाई न त संसारमा केही गर्नु छ, न त केही गुमाउनु नै छ, न त केही कमाउनु छ। खान प्रियजनहरू, उनीहरू अशक्त छन्, हिन्डुल गर्न सक्दैनन्, कतिले कान सुन्दैन, कतिले आँखा देख्दैन, कसैले बोल्न सक्दैन, कतिले चल्न सक्दैन, कतिले के गर्न सक्दैन। तर परमेश्वरलाई हेर्नुहोस् त, हाम्रो एकजना पहिला पहिला हाम्रो बहिनी जोडिनुहुन्थ्यो, उहाँको नाम नभनौँ। अनि त्यसपछि उहाँ जोडिनुहुन्थ्यो। कतिपय गुरुआमाले तपाईँको नाम भन्नुहोस् न भन्नुहुन्थ्यो, अनि म कतिपय इसारा गर्थेँ नभन्नु न, नसोध भनेर, किनभने ऊ बोल्न सक्दैन, ऊ बोले पनि उसको बोली बुझिँदैन प्रियजन, उसको बोली पनि बुझिँदैन, ऊ बोल्न पनि गीत पनि गाउँछ बिचरा, त्यो बहिनीले गीत पनि गाउँछ, तर चाहिँ उसको गीत पनि बुझिँदैन प्रियजनहरू। ऊ गीत गाउने, के गर्ने, परमेश्वरको महिमा गर्ने, नाच्ने, नाच्न पनि सक्दिनँ प्रियजन, हात हल्लाउने, उसको जिउ पनि भद्दा छ, बोल्न पनि सक्दिनँ, अनि सुन्न चाहिँ सुन्छ, तर उसले एकदमै परमेश्वरको धेरैवटा जुममा के भनेदेखि ऊ जोडिएर परमेश्वरको महिमा गरिराखेको हुन्छ, परमेश्वरको वचन सुनिराखेको हुन्छ प्रियजनहरू, परमेश्वरको काम गरिराखेको हुन्छ। ननस्टप, उसलाई केही मतलब छैन, अरू जाहिर खान जान्छन् आउँछन्, उसलाई केही मतलब छैन। कोठामा बस, वचन गाऊ, वचन गर, वचन सुन, वचन भन, तर भनेको कसले बुझ्दैनन्, आफूले बुझ्छ अनि परमेश्वरले बुझ्नुहुन्छ। उसले भनेको वचन परमेश्वरले बुझ्नुहुन्छ, ऊ आफूले पनि बुझिरहेको छ। अनि परमेश्वर उसलाई हेर्दाखेरि मानिसहरूले भन्छ, वाह, यस्तो बोल्नै नसक्ने मान्छेले पनि वचन बोलिराखेको छ, मैले बुझेको छैन कसको लागि बोलिराखेको छ, उसले मानिसलाई सुनाउन बोलेको जस्तो गरेको छ, तर त्यो मानिसले बुझेकै छैन कसलाई सुनाउँदैछ, उसले परमेश्वरलाई सुनाउँदैछ, प्रभुलाई सुनाउँदैछ, प्रभुको महिमा गर्दैछ। मानिसहरूले नबुझे पनि यसले परमेश्वरको महिमा गर्दैछ भनेर बुझेका छन् प्रियजनहरू। त्यसकारणले अशक्त मानिसहरूले, तपाईँहरू कतिजना अशक्त मानिसहरू हुनुहुन्छ भनेदेखि प्रियजनहरू धन्दा नमान्नुहोस्, तपाईँलाई परमेश्वरले आत्मामा सशक्त बनाउनु भएको छ। जति मानिसहरू सशक्त छन्, यानि कि सबल छन्, हात खुट्टा कान आँखा सबै गरे सबै ठिकठाक छन्, उनीहरू चाहिँ बरु प्रभुको महिमा गर्नको लागि अल्छे भएका छन्, अल्छे, अनि आफ्नो काममा मात्रै कुदेका छन्, आफूले मनपर्ने मात्रै काम कुराहरू सुन्न खोजेका छन्, आफूले मन परेका संसारका रिमझिम मात्रै देख्न हेर्न खोजेका छन्, आफूले कसलाई कुरा काट्नु परेको छ, कसलाई के भन्नु परेको छ, झगडा गर्नु परेको छ, आफ्नो मुख त्यता मात्रै प्रयोग गरेका छन्। तर अशक्त मानिसले प्रियजनहरू परमेश्वरलाई मात्रै खोजिराखेको छ। जहिले पनि भन्छ, हे प्रभु, हे प्रभु, हे प्रभु, मेरो कोही छैन, म कसैलाई देख्दिनँ, म कसैले बोलेको सुन्दिनँ, हे प्रभु भनेर उसले भनिराखेको हुन्छ प्रियजनहरू। अनि त्यही बेलामा परमेश्वरको व्यक्ति, परमेश्वरको दास त्यहाँ आउनुहुन्छ, तिमीलाई येशूको नाममा चङ्गाई होस् भन्नुहुन्छ। अनि त्यो बन्धनमा भएको मान्छे फुक्का हुन्छ। अनि उसले के बन्धन के थियो, फुक्का के हो, बन्धनमा कस्तो मुस्किल थियो, फुक्कामा कस्तो आनन्द छ भनेर उसले अन्धकार र उज्यालोलाई एकैचोटि थाहा पाउनेछ प्रियजनहरू। तपाईँ हाम्रो पनि आँखा बन्द भएको छ भने, आँखा हेर्दै थियौँ, आँखा बन्द भएको छ भने कस्तो अन्धकार छ हाम्रो चाहिँ के भनेदेखि हाम्रो माकले भाइलाई सोध्नुहोस् तपाईँहरू, उहाँको आँखा चाहिँ पहिला दुइटै थियो, अहिले चाहिँ के भने एउटा आँखा बन्द भएको छ। एउटा आँखा बन्द भएको कारणले गर्दा कति कष्ट भएको छ, कति कष्ट भएको छ। यो कष्ट किन दिनुभएको छ परमेश्वरले? हुन त परमेश्वरले अब उहाँको आँखा चङ्गाई गरिसक्नु भएको छ, गर्दै हुनुहुन्छ, तर यो कष्ट किन परमेश्वरले दिनुभएको भन्दाखेरि प्रियजनहरू, यस्तै गरी अशक्त मानिसहरूलाई कस्तो जीवन जिएको होला त उनीहरूले, उनीहरूको आँखा बन्द भएको मानिसहरूको जीवन कति कष्टपूर्ण छ होला त, त्यो अनुभव गर्छ होला तिमीले, यही मौका हो अनुभव गर भनेर त्यो अनुभव गर्न परमेश्वरले दिनुभयो। तैपनि तिमीले काम गर्नुपर्छ, एउटा आँखा चाहिँ छोडिदिन्छु म भनेर एउटा आँखा छोडिदिनु भयो, अर्को आँखा छोपिदिनु भयो, एउटा आँखा छोडिदिनु भयो, अर्को आँखा छोपिदिनु भयो। अनि हामीले धेरै प्रार्थना गऱ्यौँ, गर्दा गर्दा परमेश्वरलाई दया आयो, ल तिमीले अहिलेसम्म यसरी आधा बन्धनमा परेका छौ, आधा बन्धनमा परेको कुरा तिमीलाई अनुभव भयो, अब खुल्ला गरिदिन्छु, कस्तो अनुभव हुन्छ ल हेर त भनेर परमेश्वरले अब खुल्ला गरिदिनुहुन्छ। अनि यो कुराको गवाही दिनको लागि प्रियजनहरू, बन्धनमा परेको मानिसलाई कस्तो गाह्रो पर्छ, तर पनि प्रभु प्रभु भन्नलाई उसले अवसर पाएको हुन्छ। अब त्यो बन्धनबाट फुस्किसकेपछि त्यो मानिसले के हुनुपर्छ, अब झन फुक्का भएको महसुस गरेर परमेश्वरको महिमा गरोस्। त्यो कुरा आँखा, कान, नाक, मुख, खुट्टा, हात भएको मान्छेले देखोस् र अनुभव गरोस्। तपाईँ विचार गर्नुहोस्, तपाईँको दुईटै हात काटिएको छ, तपाईँको दुईटै खुट्टा काटिएको छ, तपाईँको हात खुट्टा छैन, अब तपाईँ परमेश्वरको महिमा गर्नुहुन्छ गर्नुहुन्न भनेदेखि परमेश्वरले के भन्नुहुन्छ? स्वार्थी भन्नुहुन्छ, स्वार्थी। त्यसकारण हामीहरूलाई प्रियजनहरू परमेश्वरले अशक्त बनाए तापनि, रोगी बनाए तापनि, प्रियजनहरू रोगी बनाए तापनि परमेश्वरले मलाई निको पार्नु भएन, यस्तो पनि चर्चमा जान्छु, यस्तो पनि प्रभुलाई प्रभु भन्छु भन्यो भने त त्यो मान्छे स्वार्थी भयो, परमेश्वरको महिमा भयो भएन। त्यसकारण अशक्त भए तापनि, रोगी भए तापनि, अयुबले जस्तो प्रियजनहरू जब सबै कुरो परमेश्वरले लगे तापनि, जे उहाँले दिनुभएको थियो त्यही लानुभयो, जेसुकै भए तापनि, जस्तोसुकै अवस्थाबाट परे तापनि, जस्तो सुकै अपाङ्ग हुनु परे तापनि म परमेश्वरलाई छोड्दिनँ भनेर जो मान्छेले परमेश्वरमा महिमा गर्दछ, त्यो मानिसको मानिस एउटा समाजमा एउटा उदाहरण हुन्छ, परमेश्वरको गवाही हुन्छ, परमेश्वरको सुसमाचार हुन्छ, परमेश्वरको महिमा हुन्छ, परमेश्वरको राज्य विस्तार हुन्छ, परमेश्वरको उद्देश्य पुरा हुन्छ। प्रियजनहरू, हाम्रो उद्देश्य के हो? परमेश्वरको उद्देश्य पुरा गर्ने होइन र? हामीहरू कति वचन सुन्दाखेरि हामी अरू कुरा पनि सुन्छौँ, वचन यता सुन्दैछौँ, त्यही भएर मैले यहाँ माइक्रोफोन लगाएको छ प्रियजनहरू, त्यही मात्रै सुन्न सकौँ। प्रियजनहरू, म जब तपाईँहरू बोल्नुहुन्छ माइक्रोफोनबाट सुन्छु, दायाँ बायाँको यताउताको आवाज म केही पनि सुन्दिनँ, त्यसकारण मैले यो कान थुनेर तपाईँहरूलाई मात्रै सुन्न कोसिस गरेको छु प्रियजनहरू। त्यसै कारणले परमेश्वरले पनि भन्नुहुन्छ, तिम्रा कान छन् तर चाहिँ तिम्रा कान छन् तर वचन सुन्दै गर्दा तिमीले बाहिरबाट च्या गरेको आवाज सुन्छौ र यसो यता हेर्छौ, त्यस कारणले गर्दा तिम्रो परमेश्वरको महिमा भयो त भएन। तिमीलाई दिएको कानको राम्रो युटिलाइज भयो त भएन। तिमीलाई मैले दिएको कानको सही सदुपयोग गर्यो त गरेनौ। तिमीलाई दिएको कानको कारणले गर्दा म खुसी हुन पाएँ त पाइनँ। त्यसकारण तिमीलाई दिएको कान बेकार होइन त हो। भनिसकेपछि परमेश्वरले के हुन्छ, ल अबदेखि तिमीले सुन्न नसक्ने हुनु है, ल अब सुन्न नसक्ने भएपछि के हुन्छ, कति आपत हुन्छ प्रियजनहरू। त्यसकारण त्यो बन्धनमा पर्नुभन्दा पहिला नै हामी सशक्त हुँदैमा, हामी सबल हुँदैमा, परमेश्वरको महिमामा हामी परमेश्वरको महिमा गरौँ प्रियजनहरू। परमेश्वरको वचन सुनौँ, वचन पालना गरौँ, वचन बोलौँ, सुसमाचार सुनाऔँ, परमेश्वरको राज्य विस्तार गरौँ, एकले अर्काको लागि प्रार्थना गरौँ, परमेश्वरले मन नपर्ने काम नगरौँ। यही नै काम हामीले गरेनौँ भने परमेश्वरले तिमीलाई मैले सबल बनाएको, सही सलामत कान दिएको, सही सलामत नाक दिएको, सही सलामत मुख दिएको, सही सलामत आँखा दिएको, सही सलामत हात खुट्टा दिएको के अर्थ लाग्यो मेरो लागि? खालि ती सबै कुरा तिम्रो स्वार्थको लागि मात्रै प्रयोग गर्ने हो भने के तिमीले बनाएको हो त्यो कान, हात खुट्टा, मुख आदि इत्यादि मैले बनाएको होइन, मेरो लागि प्रयोग गर्नु पर्दैन, मेरो महिमाको लागि। प्रियजनहरू, आज परमेश्वरले तपाईँ हामी सबलाई यही कुरा भन्नुभएको छ। त्यसैले हामीले जसरी अशक्तले परमेश्वरको महिमा गर्ने सुअवसर पटक पटक पाइराखेको हुन्छ, हामीले पनि त्यो महिमा, परमेश्वरको महिमा गर्नलाई अवसर गुमाउनु हुँदैन, अवसर लिइरहनुपर्छ। त्यसै कारण परमेश्वरले भन्नुभएको छ, प्रभु येशूले के भन्नुभएको छ वचनमा प्रियजनहरू, कि वास्तवमा यसले पाप गरेको होइन, न त यसले पाप गर्यो, न त यसको बाबुले पाप गर्यो, न त यसको आमाले पाप गर्यो, यो हेतुले यो हुन आयो कि यसद्वारा परमेश्वरको महिमा प्रकट होस्। हालेलुया, परमेश्वरको महिमा प्रकट होस्। अशुद्ध के भन्छ, अशक्तबाट पनि परमेश्वरको महिमा प्रकट होस्। त्यसका अशक्त बच्चा जन्मिनुको कारण के रहेछ प्रियजनहरू? यो चिकित्सा कारण, व्यावहारिक कारण यदि होइन भने, परमेश्वरको कारण हो भने परमेश्वरको महिमा गर्नको लागि नै रहेछ प्रियजनहरू। अन्य कुराहरू हामी बुझ्नु पर्दछ। त्यस कारणले जतिजना अशक्त हौँ प्रियजनहरू, हामी जति पनि शरीरहरू चल्दछ, हामीले पनि भन्न सकौँ, मेरो कान संसारको लागि बन्द भएको होस्, मेरो मुख संसारको कुरा बोल्नको लागि बन्द भएको होस्, मेरो आँखा संसारको रमझम हेर्नको लागि बन्द भएको होस्, मेरा हात खुट्टा संसारको काम गर्नको लागि बन्द भएको होस्, मेरा हात नराम्रो काम गर्नको लागि बन्द भएको होस्, मेरो खुट्टा संसारमा नराम्रो ठाउँमा जानको लागि बन्द भएको होस्, मेरा यी सबै अङ्ग प्रत्यङ्ग परमेश्वरले दिनुभएको परमेश्वरको महिमा गर्नको लागि मात्रै खुल्ला होस्, चालु होस्। आज हामीले यो भन्नुपर्ने छ प्रियजनहरू। बुझ्नुभयो नि? अब चाहिँ अशक्तबाट परमेश्वरले कस्तो अर्थ दिनुभएको छ प्रियजनहरू, कस्तो अर्थ दिनुभएको छ। हामी पनि अशक्त हुन सकौँ, हाम्रा हात खुट्टा पनि अशक्त हुन सकुन्। के को लागि? नराम्रो काम गर्नको लागि अशक्त हुन सकौँ। मैले नराम्रो कुरा देख्नको लागि मेरो आँखा बन्द हुन सकोस्, नराम्रो कुरा बोल्नको लागि मेरो मुख थुनिन सकोस्, लाटो हुन सकौँ, सिलाइदिन सकोस्, कसैले मेरो कानमा ठेडी घाँसिदिन सकोस्, त्यो कुनै कुराहरू नराम्रो कुराहरू सुन्नु अगाडि मेरो दिमाग पागल बनाइदिन सकोस्, नराम्रो कुरा सोच्नुभन्दा अगाडि मेरो खुट्टा काटिदिन सकोस्, नराम्रो ठाउँमा जानुभन्दा अगाडि। तर यी सबै खुल्ला हुन सकुन् परमेश्वरको काम गर्नको लागि, महिमा गर्नको लागि। हालेलुया, हालेलुया। त्यसकारण जो मान्छे अशक्त छ ती सशक्त हुन्, जो मान्छे सबल छन् ती चाहिँ अशक्त भएर जीवन जिराखेका छन्। अब हामीले यो सबै कुरा वचनबाट सिकेर अगाडि बढ्नुपर्नेछ प्रियजन। हालेलुया। त्यसकारण अन्तिम चाहिँ पोइन्टमा भन्न चाहन्छु। तेस्रो पोइन्ट भनेको छ प्रियजनहरू, रात आउँछ जब कसैले काम गर्न सक्दैन।
रात आउँछ जब कसैले काम गर्न सक्दैन। प्रियजनहरू, यसको मतलब के हो त? यो तेस्रो पोइन्टले के भन्छ कि भन्दा प्रभु येशूले यहाँ के भन्नुभएको छ प्रियजनहरू, कि यहाँ भन्नुभएको छ वचनमा तपाईँहरू हेर्नुहोस् कि वचनमा भनिएको छ प्रियजनहरू, मलाई पठाउनेहरूका कामहरू हामीले दिन छँदै गर्नुपर्छ, रात आउँछ जब कसैले काम गर्न सक्दैन। प्रियजनहरू, यसको मतलब के हो त भन्दाखेरि हामीले विचार गरौँ कि येशूले भन्नुभएको कुरा सेवा असल गर्ने हो। असल गर्ने अवसरहरू सधैँ रहँदैनन् प्रियजनहरू। सुसमाचार गर्ने अवसर सधैँ रहन सक्दैन। परमेश्वरको वचन बोल्ने अवसर मैले सधैँ पाउन सक्दिनँ। तपाईँले वचन बोल्न पाउने अवसर सधैँ पाउन सक्नुहुन्न। तपाईँले चाहिँ के भने परमेश्वरको वचन सुन्न सक्ने अवसर सधैँ पाउन सक्नुहुन्न। सुसमाचार गर्ने अवसर पनि सधैँ पाउन सक्नुहुन्न। परमेश्वरको सेवा गर्ने अवसर सधैँ पाउन सक्नुहुन्न। तपाईँले आराधना गर्ने अवसर सधैँ पाउन सक्नुहुन्न। येशूलाई थाहा छ कि प्रियजनहरू, यो चाहिँ दिन छँदै भन्नुको मतलब के हो? हामीले यो दिन देख्न पाउँदैमा अथवा चाहिँ हामीले मौका पाउँदैमा हामीले गरिहाल्नु पर्दछ। मौका आउँछ पर्खिँदैन, बहेको खोला फर्किँदैन। प्रियजनहरू, एकजना मानिस थियो, म चाहिँ चर्च बनाउँछु, म यो गर्छु त्यो गर्छु, परमेश्वरको लागि म चर्च बनाउँछु, आराधना गर्छु, के गर्छु भनेर विदेशमा हुँदाखेरि हामीसँगै पढ्ने एकजना चाहिँ के भनेदेखि नेपाली नै साथी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ के भने हामी चाहिँ के भनेदेखि विदेशमा पढ्दाखेरि हामी सुसमाचारमा गइरहन्थ्यौँ, चर्च प्लान्टिङतिर गइरहन्थ्यौँ। अनि उहाँले भन्नुहुन्थ्यो के यहाँ अर्काको देशमा दुःख गरिराखेको, अब यो त पढिसकौँ, प्रत्यक्षसँग पढिसकेर तयार भइसकेपछि नेपाल गएपछि पो सुरु गर्ने त, यहाँ के गरेको? अनि म भन्थेँ नेपालै जान पाइएन भने के गर्ने प्रियजनहरू। अनि त्यस्तै गरी उहाँले के भन्नुभयो त भन्दा त्यसो भन्नुहुन्थ्यो, म त नेपाल भएर गर्छु। नेपाल आएपछि उहाँले मिसन गर्नुभयो, गर्नु भएन। मेरो भाइले भन्थ्यो, मेरो भाइलाई मैले भने तैँले प्रभु येशूलाई विश्वास गर्नुपर्छ। अब उसले भन्यो म गर्छु दाजु, तपाईँले भनेको कुरा सबै मानेको छु, मान्छु, तर चाहिँ के भने आमा मरेपछि मात्रै गर्छु। अनि मैले भनेको थिएँ तेरो आमा मेरो को लाग्छ? आमै लाग्छ। त्यस कारणले गर्दा म प्रभुलाई विश्वास गर्दा आमाले मलाई श्राप्नु भयो, श्राप्नु भएन, त्यस कारण तँलाई चाहिँ किन श्राप्नुहुन्छ नि, त त्यो बहाना नगर। अनि उसले भन्यो होइन आमालाई मैले स्याहार गर्छु, त्यस कारणले क्रिया गरिसकेपछि मात्रै आउँछु। अनि त्यसपछि के भयो, तैँले त्यो आमा अगाडि कि तँ अगाडि आमाको तैँले क्रिया गर्छस् कि आमाले चाहिँ तेरो क्रिया गर्नुपर्नेछ त भन्दा आमा बुढी भइसक्नु भयो, आमाले कहाँ क्रिया गर्नु, मै गर्छु नि प्रियजनहरू। अनि त्यसपछि आएर त्यसको लामो कथा छ प्रियजनहरू, मोहन दाईलाई थाहा छ। अनि पछि गएर ऊ बिरामी भएर मेरो भाइ बित्यो प्रियजनहरू, बित्यो। तर चाहिँ उसले प्रभुलाई पनि विश्वास गर्थ्यो, आमा मरिसकेपछि भन्थ्यो, ऊ मरिसकेपछि आमा अर्को 10 वर्ष बाँच्नुभयो। प्रियजनहरू, अब गरौँ के? त्यसकारण हामी मौका छँदै परमेश्वरको सेवा गरिरहनुपर्छ, गरिहाल्नुपर्छ। त्यसैले प्रभुले यहाँ भन्नुभएको छ रात आउँदैछ है, रात आउँदैछ। जब रात आउँछ कसैले काम गर्छु भन्दा पनि गर्न सक्दैन। हिजो कसैले चाहिँ म चर्च प्लान्टिङ गर्छु, म परमेश्वरको सेवा गर्छु भन्थ्यो, तर चाहिँ उसले चाहिँ अब गर्छु गर्छु, अहिले फुर्सद छैन, पैसा छैन भन्थ्यो। अब ऊ चाहिँ पैसा पाउनुभन्दा पहिला नै, मौका पाउनुभन्दा पहिला नै बितिहाल्यो। अनि उसको लागि रात आयो कि आएन? उसले गर्यो गरेन। त्यसकारण प्रियजनहरू, तपाईँ हामी परमेश्वरको सेवा त पछि बुढेसकालमा गरौँला न, अहिले त कमाउन जाउँ, धमाउन जाउँ, यो जाउँ त्यो जाउँ भन्ने हामीलाई लाग्छ प्रियजनहरू। तर त्यो कमाउँदै गर्दा तपाईँ हामी फेरि फर्केर आउन सक्छौँ कि सक्दैनौँ? परमेश्वरको मौका, परमेश्वरको सेवा गर्ने मौका पाउँछौँ कि पाउँदैनौँ? हामी त्यो दिन पाउँछौँ कि पाउँदैनौँ? न हाम्रो लागि रात हुन्छ कि थाहा छैन। त्यसकारण प्रभु येशूले भन्नुभएको छ प्रियजनहरू, रात आउँदैछ है, रात आउँदैछ। रात आइसकेपछि कसैले पनि काम गर्न सक्दैन। दिन छँदै गर, दिन छँदै परमेश्वरको सेवा गर। आज मौका छँदै परमेश्वरको सेवा गर। कुन चाहिँ मान्छेले भन्न सक्छ, कुन चाहिँ एउटा चाहिँ के भने 16 वर्षको मान्छेकै कुरा गरौँ, कसले भन्न सक्छ म त अहिले लक्का जवान छु, खान पिउन मोज गर्न मस्ती गर्न गर्लफ्रेन्ड बनाउन के गर्न सबै गर्न म त अहिले जवान छु, बुढेसकाल लागिसकेपछि मात्र त्यो काम गर्छु भनेर भन्छ भनेदेखिलाई अनि उसले त्यो सबै काम गर्दै गर्दा एक दुई वर्षमा ऊ बितेर गयो भने उसको बुढेसकाल आयो त आएन। उसको चाहिँ के भनेदेखि रात परिहाल्यो प्रियजनहरू, किनभने उसको दिन छँदै उसले काम गरेन परमेश्वरको, त्यसबाट उसले के पाउनेछ? दण्ड पाउनेछ प्रियजनहरू। त्यसकारण हामीले दण्ड नपाउनको लागि दिन छँदै हामीले परमेश्वरको सेवा गर्नुपर्छ। संसारमा परमेश्वरको सेवा गर्नुभन्दा ठुलो सेवा र ठुलो काम अर्को केही पनि छैन। परमेश्वरको वचन अध्ययन गर्नु र बोल्नु जस्तो ठुलो काम अर्को केही पनि छैन। त्यसकारण हामी दिन छँदै गर्नुपर्छ। रात आएपछि सबै कुरा समाप्त हुन्छ। प्रियजनहरू, आजको वचनले त्यही भएर के भन्दैछ हामीलाई प्रियजनहरू, कि वास्तवमा भन्ने हो भनेदेखि हामीलाई भन्दैछ अशक्त बच्चा जन्मिनुको कारण के रहेछ त भन्दाखेरि परमेश्वरको महिमा, परमेश्वरको महिमा गर्नको लागि दिन छँदै परमेश्वरको महिमा गरौँ। रात आएपछि कसैले पनि परमेश्वरको महिमा गर्न सक्दैन। आज तपाईँको लागि दिन छ, रात आउनुभन्दा अगाडि नै यो काम गर्न पर्नेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर, तपाईँ राजाको राजा, तपाईँ परमेश्वरले हामीलाई दिन दिनुभएको छ। जब रात आउँछ त्यो हामी काम गर्न सक्दैनौँ, तर त्यो दिन तपाईँले हामीलाई दिनुभएको छ। यो हामीलाई सबलता दिनुभएको छ, आँखा दिनुभएको छ, कान दिनुभएको छ। तर चाहिँ परमेश्वर अशक्त मानिसहरूले कति धेरै परमेश्वर तपाईँको महिमा गर्दछ, तर चाहिँ हामी सशक्त भएर पनि, हामी सबल भएर पनि गर्न सकेका हुँदैनौँ, हामी दिन भएर पनि गर्न सकेका हुँदैनौँ। भोलि भोलि भनेर भन्छौँ, भोलिका दिनहरू रातो रातो के भन्छ, भोलिका दिनहरूमा कालो दिन आउनेछ, रात आउनेछ। त्यो रातमा हामी काम गर्न सक्दैनौँ प्रभु, हामी बिति जानेछौँ। बित्नुभन्दा अगाडिका दिनहरूमा हामीले प्रभु यो मौकालाई प्रभु छोपेर हामी परमेश्वर तपाईँको महिमा गर्नलाई ओ प्रभु हामी जहिले पनि तत्पर हुन सकौँ भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, मोहन दाईलाई यो समय दिन्छु आशिषको लागि। मेरो समय मेरो यहाँ चार्ज सिद्धिएको छ। हुन्छ मोहन दाई, समय लिनुहोस्, बाँकी रहेको समय तपाईँहरूले लिनुहोला।
धन्यवाद, गड ब्लेस you. होस् भाइलाई धन्यवाद छ। आवाज सुन्नुभएको छ? एउटा माग्ने मान्छे आएछ, अनि हजुर अहिले खान पाएको छैन, भोलि अब आज म फुर्सद छैन भनेछ, भोलि त मर्छस् कि म मर्छस् कसलाई थाहा छ भनेछ। दिनु आजै भोक लागेको मान्छेलाई दिए पो खानु पाएको त, आज भोलि आऊ भनेपछि त भोलिको कुरा त कसैलाई पनि थाहा छैन। अनि आजै हो, समय भएको बेला पनि हामीले काम गर्नुपर्छ। धन्यवाद हाम्रो कोच भाइले स्पष्टसँग एकदम बुझ्ने गरी अपाङ्ग भएको मान्छेले कति काम गर्छ अनि सपाङ्गले गर्दैन, त्यस कारण मन नै छैन भनेदेखि सपाङ्ग भएर हुँदैन। आउनुहोस् हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता, उहाँको दोस्रो आगमन बादलमा सवारी नभएसम्म हामीहरू सबै मण्डली परिवार, संसारभरको ब्रह्माण्डमा भएको सबै विश्वासी परिवारहरूसँग तपाईँ हुनुहोस्, येशू प्रभुको नाउँमा आमेन।
आमेन, आमेन, आमेन।
जय मसीह,
हुन्छ, हुन्छ, धेरै धेरै धन्यवाद मोहन दाईलाई, धेरै धेरै धन्यवाद। जय मसीह, गड ब्लेस you.
जय मसीह।
अबको समय म दोस्रो सेसन, प्रार्थनाको सेसन सञ्चालन गर्नको लागि चाहिँ म लोक भाइलाई समय दिन चाहन्छु, किनभने यता अब बत्ती गइसकेको छ, लाइनहरू सबै गइसकेको हुन्छ। तपाईँहरूले लिनुहोला, कुराकानी गर्नुहोला अनि छलफल गर्नुहोला। म यता पछि फेसबुकतिरबाट सुन्नेछु। हुन्छ, सबैलाई धेरै धन्यवाद। जय मसीह।